हामी यस्तै त हो नि ब्रोबाट पछिल्लो पटक निकै चर्चामा आएका र्यापर समीर घिसिङ अर्थात् भिटेन पक्राउ परेका छन्। उनको गीत हामी यस्तै त हो नि ब्रोबाट अश्लील शब्द प्रयोग गरेको र सोसियल मिडियामा राखेको तस्बिरका आधारमा उनलाई बिहिबार पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रमुख थापाले जानकारी दिए। उनलाई जाउलाखेलबाट पक्राउ गरिएको हो। भिटेनले आफ्नो आधिकारिक फेसबुक एकाउन्टमा असोज 29 गते प्रहरीको वर्दी लगाएर चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको तस्बिर अपलोड गरेका थिए। उनको उक्त तस्बिरमा 20,000 बढीले लाइक गरेका छन् भने 1,000 बढीले कमेन्ट गरेका छन्। यस्तै उक्त तस्बिर 1200 बढी पटक सेयर गरी प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाउने भएको छ। बिहिबार ललितपुरको झम्सिखेलबाट पक्राउ परेका लामालाई आवश्यक कारबाहीका लागि अपराध अनुसन्धान महाशाखाले ललितपुर प्रहरी परिसरमा बुझाएको हो। परिसरले बिहिबार नै 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको डीएसपी सन्तोष तामाङले जानकारी दिए। झट्ट सुन्दा भिटेन कसैको नाम हो जस्तो लाग्दैन। सम्भवतः यसको अर्थ नेपाली शब्दकोशमा पनि नहोला। यद्यपि भिटेन नाम र खलासी शीर्षकको र्याप गीतको पछाडि एउटा घतलाग्दो कथा जोडिएको छ। उनको सद्य नाम चाहिँ समीर घिसिङ हो। समीर घिसिङ कसरी बने भिटेन? समीर रौतहटमा जन्मिएका हुन्। उनका त्यहाँ एक गरिब र टुहुरो मित्र थिए, हितैषी, औधी मिल्ने। त्यही साथीले समीरलाई सम्बोधन गर्ने नाम थियो भिटेन। तर यसरी आफ्नो न्वारान गरेर फरक नाम दिएको उनलाई चित्त बुझेको थिएन। भिटेन भनेर बोलाएको उनलाई अलिकति पनि मन पर्दैन थियो। तर समयक्रम ती साथी हराए। कहाँ गए कहाँ, अत्तो पत्तो भएन। यता समीर चाहिँ र्याप गीत गाउन थाले। उनलाई साथीको यादले पनि पछ्याइरह्यो। अन्तत उनले तिनै साथीको समर्पणमा आफ्नो सार्वजनिक नाम राखे भिटेन। भिटेनले थाहा पाएसम्म उनका ती साथी अहिले खलासी भएका छन्। भिटेन भिटेन भनेर बोलाउने तिनै खलासी साथीको नाममा उनले र्याप गीत गाए खलासी। हामी यस्तै त हो नि ब्रो। अहिले युवा पुस्तामाझ उखान टुक्का जस्तै छ्याप छ्याप्ती भएको छ यो शब्दावली। सामान्य बोलीचालीदेखि सामाजिक सञ्जालसम्म यसको प्रयोग व्यापक छ। खासमा भिटेनलाई चिनाउने र भिटेनलाई चिन्ने र्याप गीत हो यो। आम युवाहरूको मनोदशा झल्काउने गीतहरू गाउँछन् उनी। त्यसो नहुँदो हो त आज भिटेनका पछाडि लाखौं युवाको लस्कर लाग्ने थिएन। उनी बेपरवाह गाउँछन्, निष्फिक्री र निर्धक्क। जुन भाव उनको गीतमा झल्कन्छ, सम्भवतः भिटेन जस्तो गाउँछन् त्यस्तै छन्, उनी जस्ता छन् त्यस्तै गाउँछन्। अन्डरग्राउन्ड र्याप सङ्गीतबाट दृश्यपटलमा आएको नाम हो भिटेन। अन्डरग्राउन्ड र्याप ब्याटलबाट उनी चिनिँदै गए। उनले 15 वर्षको उमेरमै गीत रेकर्ड गरे। शीर्षक थियो गरिबी। यो गीत उनैले फुराएका हुन्, धुन पनि उनैको छ। गीत रोमाञ्चक मात्र होइन, मर्मस्पर्शी पनि छ। उनका अरू गीतहरू पनि करिब यस्तै छन्। शीर्षक छन् चुरोट, बहिनी, लफङ्गा आदि। आफ्नो जीवन भोगाई मिसाएर गीत लेख्ने गाउने भएकाले भिटेनको गीतमा एउटा जमात तुरुन्तै एकाकार भइहाल्छ। उनीहरूलाई लाग्दो हो यो मेरो आफ्नो हृदयको गीत हो, मेरो हृदयको भाका हो। भिटेनले एउटा गीत लेखेका छन् चुरोट। युवा पुस्ताले औधी रुचाएको यो गीत पनि उनले आफू र आफ्ना साथीहरूलाई सम्झेर लेखेका बताएका छन्। गायकी बाहेक उनको अर्को परिचय भनेको थाङ्का आर्टिस्ट पनि हो। भिटेन उनका काकासँग काठमाडौँ आएका थिए थाङ्का पेन्टर बन्नका लागि। काठमाडौँमै उनले उच्च शिक्षाको पढाइ पनि सुरु गरे। उनलाई पढाइमा पटक्कै मन थिएन। भिटेनले भनेका छन्, मेरो मन अरूतिर नै रहेछ। उनको विद्यालय यात्रा त्यति सुखद रहेन। लेखपढमा ध्यान दिने भन्दा पनि अक्सर साथीभाइहरूसँग हिँड्ने उनी अन्तत आफन्तबाट टाढिए। त्यसै बेला आफूले निकै अपमान झेल्नु परेको नमिठो अतीत छ उनीसँग। भिटेन अमेरिकी गीतकार अभिनेता इमिनेमका डाइहार्ड फ्यान हुन्। भिटेन इमिनेमकै गीत सुन्दै हुर्किए। इमिनेमबाटै आफूमा र्याप सङ्गीतको मोह अङ्कुराएको मान्छन् उनी। त्यसैले त उनले आफ्नो हातमा इमिनेमकै समर्पणमा हातमा ट्याटु पनि खोपाएका छन्। त्यसो त उनी ट्याटु लभर पनि हुन्। कुनै बेला उनमा ट्याटु आर्टिस्ट बन्ने रहर पनि पलाएको थियो। अरूले के सोच्छ, अरूले के भन्छ, भिटेनलाई बाल मतलब थिएन। उनलाई आफै भित्रको धुन सुन्नु छ, आफ्नै मनको गुन्जन सुन्नु छ। भिटेन खासमा स्वच्छन्त्र प्रवृत्तिका छन्। उनी कुनै बन्धन र शर्तहरूमा बाँधिन रुचाउँदैनन्। आफूले जे देख्यो, जे भोग्यो, जे बुझ्यो त्यसैलाई उजागर गर्छन्। र्याप गीत भनेको पनि यस्तै स्वच्छन्त्र रचना हो भन्ने उनको बुझाइ छ। भिटेनले कानमा एउटा ट्याटु खोपाएका छन्, जसलाई उनी जङ्गली आदिवासीबाट प्रेरित भएर खोपाएको बताउँछन्। उनले भनेका छन्, जङ्गली युगमा रमाइरहेकाहरूको जीवन मलाई बाल्यकालदेखि नै रुचि लाग्थ्यो। उनीहरूको शैली संस्कारले आफूलाई पनि त्यसैतर्फ आकर्षित गर्ने उनको भनाइ छ।